करिब 50 लाख रुपैयाँको लागतमा भ्यू टावर निर्माण थालिएको हो। आर्थिक वर्ष 2067-68बाट निर्माण सुरु गरिएको भ्यू टावर आर्थिक अभावका कारण रोकिए पनि यस वर्षदेखि निर्माण कार्यलाई तीव्र पारिएको छ। टावर निर्माणका लागि पर्यटन मन्त्रालयको 6 लाख, जिल्ला विकास समितिको 9 लाख, गाविसको 1 लाख र विभिन्न क्षेत्रबाट प्राप्त रकम गरी 20 लाख रुपैयाँ खर्च भइसकेको छ।
खोलाहरू चाहिँ देख्ने हो यहाँदेखि, अनि त्यसपछि पाल्पाहरू होइन, गुल्मीहरू ठाउँहरू देखिन्छ। अनि त्यसपछि अब गाउँको लागि पर्यटकहरू चाहिँ भित्रिएपछि अवश्य नै फाइदा हुन्छ भन्ने लागेको छ हामीलाई।
यस वर्ष भ्यू टावरलाई 4 तला ढलान गरी ढुङ्गाले छाउने, वरिपरि तारबार लगाउने, रोलिङ हाल्ने काम सम्पन्न भएको छ। आगामी एक वर्षभित्रसम्म सम्पन्न गर्ने लक्ष्य लिएको भ्यू टावरमा खानेपानी, शौचालय र घोरेटो बाटो निर्माणको काम बाँकी रहेको र यसको लागि थप 15 लाख रुपैयाँ लाग्ने समितिले जनाएको छ। पर्यटकहरूलाई लक्षित गर्दै भकुण्डेमा सञ्चालन गरिएका होमस्टेहरूमा खान र बस्नका लागि राम्रो सुविधा भएपछि पर्यटकहरू साँझको समयमा बास बस्न भकुण्डेमा आउने गरेका छन्।
बाह्य तथा आन्तरिक पर्यटकहरू यहाँ आउँदा र हाम्रै यहीँका पनि विदेश पलायन हुने साथीहरू पनि यहाँ आएर केही गर्ने व्यवसायहरू गर्नेदेखि लिएर कृषिदेखि लिएर अन्य व्यवसायहरू गर्ने भने यहाँ यो संरचनाले राम्रो काम गर्छ।
समुद्री सतहदेखि करिब 2000 मिटरको उचाइमा रहेको भकुण्डेबाट 2 दर्जन भन्दा बढी उच्च हिमालहरू अवलोकन गर्न सकिन्छ। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पर्यटनको दृष्टिले महत्व रहेको यस क्षेत्रमा थालिएको भ्यू टावर निर्माणको लागि आर्थिक सहयोग जुटे एक वर्षभित्रमा निर्माणका काम सम्पन्न हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।